नमस्कार, नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत। आराम कुशलै हुनुहुन्छ? यहाँको आशीर्वादले हामी पनि आराम कुशलै छौँ आजका दिनसम्म। आज पनि हामीले गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर आइसकेका छौँ। हरेक दिन हामी एक एकजना अतिथि यस कार्यक्रममा लिएर आइरहेका हुन्छौँ र विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरूलाई पनि हामीले प्राथमिकता दिइरहेका छौँ। मनोरञ्जन सँगसँगै हामी कुराकानीको विधालाई पनि अगाडि बढाइरहेका हुन्छौँ। आजको बसाइमा पनि हामीसँग हुनुहुन्छ उहाँ लोक तथा दोहोरी गायक पनि हुनुहुन्छ र उहाँले पछिल्लो समयमा आधुनिक गीत पनि गाउनुभएको छ र विशेषतः आफूलाई दोहोरी गायक भनेर परिचय उहाँ दिन चाहनुहुन्छ, सबै प्रकारका गीतहरू गाए तापनि। आजको बसाइमा उनै गायक हुनुहुन्छ, हामीसँग शिव कार्की हुनुहुन्छ। गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। शिवजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद। अनि जसले एनटिभी प्लसको प्रोग्राम गुड मर्निङ नेपाल हेरेर बस्नुभएको छ उहाँहरू सम्पूर्णमा मेरो नमस्ते।
के छ हालखबर?
ठिकै छ।
नयाँ गीत के लिएर आउनु भएको छ अहिले?
नयाँ गीत एउटा रेकर्ड हुने क्रममा छ, लोकगीत रेकर्ड हुने क्रममा छ।
यहाँले सुरुवातमा दोहोरी सुरु गर्नुभयो है, अनि त्यसपछि फेरि आधुनिक पनि गाउनुभयो यहाँले।
हजुर। हजुर, सुरुमा दोहोरी गरेँ, त्यो पछि आधुनिक जुन अहिले यही प्रोग्राम मार्फत बजिरहेको छ बनायो अँधेरी, अनि त्यो पछि फेरि दोहोरी नै रेकर्ड गरेँ, त्यो पछि फेरि आधुनिक, क्रमशः दोहोरी प्लस आधुनिक, आधुनिक प्लस दोहोरी हुँदै गइरहेछ।
कारण के थियो त दोहोरी सुरु गर्नुभयो फेरि आधुनिक, एउटा रहर थियो कि मैले आधुनिक पनि गाउन सक्छु भनेर देखाउनु पर्ने थियो कि?
सबैभन्दा पहिला त म अब नेपाली गीत सङ्गीतलाई माया गर्छु। म कुनै पनि गीत यो गीत राम्रो यो गीत नराम्रो भनेर छुटाउँदिनँ। त्यसपछि फेरि के भयो भने म गाउने मान्छे, मैले जस्तो पनि गीत गाउनुपर्छ भन्ने एउटा सोचाइ मेरो आयो। त्यस क्रममा दोहोरी गीत गाएँ। दोहोरी गीत पछिको आधुनिक गीत मेरो बनायो अँधेरी, त्यो चाहिँ मेरो एउटा आधुनिकको लागि प्र्याक्टिकल जस्तै नै थियो, त्यो राम्रै नै भयो, सबैले मन पराइदिनु भयो। त्यो पछि मलाई लाग्यो कि मैले गाउन सक्ने रहेछु दुइटै गीत भन्ने लागेर अहिले म दुइटैलाई नै निरन्तरता दिइरहेको छु।
तर यस्तो हुन्छ नि त शिवजी, बेस कस्तो छ, बेस हेरेर पनि हुन्छ। हुन त अहिले सबैजनाले अब आधुनिक गाउनेहरूले लोक पनि गाउनु भएको छ, पप गाउनेहरूले लोक बेसका गीतहरू पनि गाउनु भएको छ होइन। गाउन त सबैले सबै प्रकारका गीतहरू गाउँदै आइरहनु भएको छ, तर मेरो बेस के हो भन्ने कुरो त भुल्नु हुँदैन नि। मेरो टोन चाहिँ कस्तो छ, जस्तै अँधेरी हामीले हेरिरहेका छौँ गुड मर्निङ नेपालमा धेरै समयदेखि बजिरहेको गीत हो, त्यो गीत सुन्दाखेरि पनि तपाईँले लोक दोहोरी गायक तपाईँ हुनुहुन्छ भन्ने लाग्दैन थियो, किनभने राम्रो गाउनु भएको छ तपाईँले।
टोन त मेरो स्पेसली लोक टोन नै हो, किनभने म आधुनिक गाउँछु भन्दैमा भयङ्कर क्लासिकलहरू गर्न सक्दिनँ, किनभने म सिक्दै पनि छु, पछिल्ला दिनहरूमा गरौँला। टोन मेरो लोक नै हो र म यदि आधुनिक र लोकमध्ये छान्नुपर्ने भयो भनेदेखि म लोकलाई नै लिएर जान्छु।
लिएर जानुहुन्छ अगाडि चाहिँ है।
हजुर,
अहिले हामी कुन भिडियो राख्छौँ, सोही गीत अलिकति गाइदिनुहोस् न।
अहिले योभन्दा अगाडि मेरो यो बनाइ अँधेरीभन्दा अगाडि जेठी राम्री बुलाकीले बोलको गीत हामीले भिडियो गरेका थियौँ, जसमा आर्यन खड्का र सपना लामिछानेले मोडलिङ गर्नुभएको थियो। त्यो गीतमा शब्द सङ्गीत मेरो आफ्नै थियो। त्यही गीतको एक लाइन यहाँलाई सुनाउन चाहन्छु।
हुन्छ,
जेठी राम्री बुलाकीले कान्छी राम्री फुलीले हो कान्छी राम्री फुलीले, धुरु धुरु रुवाई मलाई तल्ला गाउँकी ठुलीले, तल्ला गाउँकी ठुलीले, तल्ला गाउँकी ठुलीले हो तल्ला गाउँकी ठुलीले। यो टाइपको गीत थियो।
रमाइलो रहेछ।
हजुर, यसलाई
यो गीत हामीले बजाउनु पाएनौँ जस्तो लाग्यो मलाई।
यहाँसम्म आइपुगेको छैन हाम्रो।
हजुर,
त्यही नै अब अहिले म स्ट्रगल पिरियडमा भएकोले गर्दाखेरि नै अलिकति नयाँ हुँदाखेरि हरेक ठाउँमा पुग्नको लागि गाह्रो नै हुँदो रहेछ। यही क्रममा छ, अब केही समयपछि यहाँ पनि ल्याउने सोचाइमा छु।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी सँगसँगै उहाँले अन्य गीतहरू पनि गाउनुभएको छ। बुझिसक्नु भएको छ यहाँले कुराकानीको अन्तरालमा उहाँले आधुनिक शैलीको गीत पनि यही गुड मर्निङ नेपालमा धेरै समयदेखि बज्दै आइरहेको थियो। अघि जुन यहाँले गीत गाउनुभयो, म्युजिक भिडियो बज्यो, यो गीतलाई प्रमोसन गर्न बाँकी नै छ कि प्रमोसन गरिसक्नु भएको छ टेलिभिजनहरूमा चाहिँ?
प्रमोसन गर्दैछौँ। केही समय अगाडि केही टेलिभिजनहरूमा त गएको छ, तर सम्पूर्णमा पुग्न सकेको छैन। गर्ने क्रममा नै छ, यो सकेको छैन।
गर्ने क्रममा नै हुन्छ। अब यस्तो पनि छ शिवजी, यहाँ त धेरैजना गायक गायिकाहरू हुनुहुन्छ होइन, आफूलाई परिचय दिइराख्नको लागि, एउटा एस्टाब्लिस भइराख्नको लागि धेरै सङ्घर्ष पनि छ, धेरै गाह्रो पनि छ।
हजुर,
सबैजना भाग्यमानी पनि हुँदैनन्। कसैले एउटा दुईवटा गीत गाउँदैमा चाहिँ उहाँहरूको नाम चर्चामा हुन्छ, उहाँहरूको भ्याइ नभ्याइ हुन्छ विभिन्न ठाउँमा, विभिन्न कार्यक्रमहरूमा। आफूलाई चाहिँ कसरी तपाईँ अगाडि बढाइरहनु भएको छ, यो ठाउँमा कसरी टिकिराख्नु भएको छ, टिकाइराख्नको लागि के सोचिराख्नु भएको छ?
यो ठाउँमा टिक्नको लागि अहिले त सबैभन्दा ठुलो हात त मेरो फ्यामिलीको नै छ, किनभने म आफू इस्टाब्लिस भइसकेको छैन। अहिले आफू इस्टाब्लिस हुनकै लागि पनि जसरी चाहे एक छाक नखाएर होस्, जसरी सङ्घर्ष गरेर राम्रो राम्रो प्रस्तुति श्रोता दर्शकहरूलाई दिँदै जाने, अनि प्रस्तुतिहरू राम्रो भयो भने त टिक्न साह्रै गाह्रो नहोला भन्ने धारणाअनुसार।
एक छाक नखाएर भन्नुभयो, नखाइकन काम गर्दा त गाह्रो पर्छ है शिवजी।
गाह्रो त पर्छ, तर एउटा गाह्रोलाई सह्यो भने अर्को गाह्रोलाई झेल्न सजिलो हुन्छ।
होइन, नखाई नखाइकन चाहिँ यो ठाउँमा अगाडि नबढ्नु होला, किनभने खाएर तन्दुरुस्त भएर अर्कोसँग लड्ने क्षमता, जस्तै तपाईँको प्रस्तुतिबाट अर्को प्रस्तुतिलाई पछार्ने क्षमता तपाईँले त्यो बनाउनु पर्छ।
मेरो भनाइको मतलब पनि त्यही नै हो, बरु शारीरिक रूपमा अरूभन्दा पछाडि होला तर प्रस्तुतिको हिसाबमा अरूलाई दखल दिने हिसाबले नै जान्छु।
हजुर,
त्यसले गर्दाखेरि ठाउँ पाइन्छ र पाइरहेको पनि छु। अहिले पनि देशभित्र हुने प्रोग्रामहरूमा हिँडिराखेको नै छु। ठिकै छ, राम्रै छ, भइरहेछ।
ठिकै छ, जे होस् कार्यक्रमहरू भइरहेछ, चलिरहेछ होइन।
हजुर,
अर्को प्रस्तुति सुन्छौँ, आधुनिक सुनाउनुहोस् न। अब कति समयदेखि त हामीले बजाइरहेको थियौँ।
आधुनिक अहिले हाम्रो गुड मर्निङ नेपाल प्रोग्राम मार्फत नै बजिरहेको बनायो अँधेरी, त्यसैलाई एक लाइन सुनाउँछु।
हुन्छ,
यसको शब्द पार्वती पाण्डे चालिसेले गर्नुभएको थियो, सङ्गीत हामी सँगै सिक्ने क्लासमेट भरत ताम्राकारजीले गर्नुभएको थियो। यही गीतको एक लाइन यहाँहरूमा राख्छु। बनायौ अँधेरी हरायौ निष्ठुरी, म छोडी कसलाई मन परायौ निष्ठुरी, बनायौ अँधेरी।
अलिकति लामो गाइदिनुहोस् न।
मेरो मायाको बिचल्नी पारेर, मेरो मायाको बिचल्नी पारेर, मेरो मायाको बिचल्नी पारेर, मेरो मायाको बिचल्नी पारेर, न घरको न घाटको गरायो निष्ठुरी, न घरको न घाटको गरायो निष्ठुरी, बनायो अँधेरी।
यो यहाँको पहिलो रेकर्डिङ थियो आधुनिक चाहिँ?
आधुनिक पहिलो थियो।
पहिलो थियो। योभन्दा अगाडि दोहोरी गर्नुभएको थियो, यसपछि पनि फेरि दोहोरी गर्दै हुनुहुन्छ।
मेरो रेकर्डिङको हिसाबले पनि पहिलो नै थियो यो। आधुनिक सुरुमा आधुनिक गरेँ, त्यसपछि दोहोरी गरेँ, जुनी जुनी साथ दिन्छु, त्यो पनि राम्रै भयो। यो बनायो अँधेरी चाहिँ रेकर्ड गरेर राखिराखेको थियो, अलिक समय अगाडि रेकर्ड गरेको थियो। अनि पछाडि
सपोर्टर खोज्दै हुनुहुन्थ्यो भिडियोको लागि भनौँ न।
सपोर्टर खोज्दै पनि थिएँ र मैले चाहिँ अब यसलाई नगर्ने अरू अरू गर्दै जाने भनेको थिएँ।
हजुर,
अनि साथीहरू यताउता जसले सुन्नुभयो उहाँहरूले भन्नुभयो होइन राम्रो छ यसैलाई गर्न भन्ने सुझाव आएको हुनाले गर्दाखेरि फेरि पछाडि यसलाई अगाडि ल्याउने काम भयो।
त्यही भएर चाहिँ यो गीत अहिले पछि आएको कारणले गर्दाखेरि पहिलो होइन कि जस्तो लाग्यो, त्यही कारणले सोधेँ कि मैले।
हजुर हजुर
अब अहिले फेरि दोहोरी तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर, दोहोरी तयारी गर्दैछौँ अब
अब तिजपछि, किनभने तिजका गीतहरू धेरै आउन थाल्यो, तिजमा त गर्नु भएको छैन होला तपाईँले।
त्यसपछि। हजुर, तिजको मैले गरेको छैन, तिजको गरेको छैन। योभन्दा केही समय अगाडि एउटा लोकगीत बजारमा ल्याएको थिएँ, जसमा ज्योति मगरले र मैले आवाज दिएको थियो। हाम्रो सन्ध्या म्युजिक बजार व्यवस्थापन गरेको थियो, पूर्वेली पोखरेली, त्यो एकदम मन पराइदिनु भयो।
कस्तो अलिकति गाइदिनुहोस् त थोरै।
खासै पूर्वेली बेसको छ र पूर्वको मिडियामा अलिकति बढी बजिरहेको छ र प्रोग्रामहरू पनि त्यतातिरबाट नै आइरहेको छ।
हजुर,
म आफू पनि पूर्वको भएको हुनाले पूर्व मेरो सोलुखुम्बु पर्छ।
पूर्व कहाँ यहाँको? हजुर,
धेरै बेर भयो बोलेको आँखैको भाकाले, हे ठुली तिम्रो दिलभित्र बास पाउने आशाले, हो पूर्वेली वचनको पक्का हुन्छन् रे पूर्वेली, वचनको पक्का हुन्छन् रे पूर्वेली, वचनको पक्का हुन्छन् रे पूर्वेली।
वचनको पक्का हुन्छन् रे पूर्वेली, पश्चिमेली चाहिँ हुन्नन्।
पूर्वेली होइन, पश्चिमेली नि राखेको छ, उहाँहरूलाई पनि ठाउँ दिएको छ, सबैलाई ठाउँ दिएको छ।
ए, सबैलाई ठाउँ दिनुभएको छ।
यसमा म पूर्वको भए पनि मैले चाहिँ पश्चिमको भूमिका खेलेको थिएँ।
हजुर,
हाम्रो चर्चित गायिका ज्योति मगरले चाहिँ पूर्वको भूमिका खेल्नुभएको थियो। पछिल्लो समय प्रोग्रामहरू दिने काम चाहिँ यही गीतले नै गरिरहेको।
अघि जुन पूर्वले सुनाउनु भएको थियो नि यहाँले हामीलाई, यो छायाङ्कन भएन है?
हजुर, छायाङ्कन भएन, तर पनि छायाङ्कन भएन, हामीले यसलाई कभर भिडियो मात्रै गऱ्यौँ र युट्युबतिर हाल्यौँ। युट्युबतिर धेरै नै गयो, सायद ज्योति मगरको नामले हुन नि सक्छ। तर डाउनलोडको हिसाबले पनि जति ठाउँ डाउनलोड भयो, जति ठाउँ मिडियाहरूमा बजे। अहिले हामी नयाँ हुँदाखेरि के छ भने सम्पूर्ण मिडियाहरूलाई हाम्रो गीत यहाँ लगिदिनुहोस्, यहाँ बजाइदिनुहोस्, यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनेर एउटा रिक्वेस्ट गरेर गइराख्नुपर्ने स्टेप हुँदाखेरि त्यो गीतले चाहिँ फेरि मलाई छुट्टै खालको मजा दियो, किनभने राम्रो खालको काम गऱ्यो भने त खोजेर गर्नुहुने रहेछ। त्यो मिडियातिर राम्रै बजिरहेछ, रेस्पोन्स राम्रै आइरहेछ। अनि
अघि तपाईँले पनि भन्नुभएको थियो नि त, जसरी हुन्छ म मेरो प्रस्तुतिबाट अर्को प्रस्तुतिसँग टक्कर खाने गीतहरू लिएर आउँछु, त्यसरी चाहिँ दर्शक श्रोताको म मन जितेर अगाडि बढ्न र इस्टाब्लिस हुन चाहन्छु पनि अघि भन्नुभयो नि यहाँले।
हजुर,
र के चर्चामा आएकाहरूलाई जोड्ने बित्तिकै चाहिँ तपाईँको गीत चर्चामा आउने हो र?
चर्चामा आएकालाई जोड्ने मेरो मनसायता होइन। म चर्चामा आउनेको पछाडि पनि लाग्न मन लाग्दैन, किनभने केही चर्चित गायकहरू हुनुहुन्छ, कहिलेकाहीँ प्रोग्राममा जाँदाखेरि भेट हुन्छ, त्यो ठाउँमा जाँदाखेरि उहाँ सायद कुनै लिङ्कबाट जानुभएको हुन्छ वा आफ्नो प्रस्तुति लिएर जानुभएको हुन्छ, तर उहाँनिर त्यहाँ चाहिँ उहाँको कुरा सुन्यो भनेदेखि उहाँहरूको कुरा यस्तो कुरा गर्नुहुन्छ कि परेको थियो।
होइन, मैले उहाँको नाम जोड्न चाहेकी होइन। तपाईँले अघि के भन्नुभयो भने उहाँको नामको कारणले सायद हुनसक्छ धेरै भ्युअर्स, धेरैजना थिए सुन्ने श्रोताहरू भनेर, तर रेडियोले पनि त साथ दिएको गीत रहेछ नि त।
हजुर,
अनि चर्चामा आएका नाम चलेकासँग जोड्यो भने तपाईँ चर्चामा आउने हो र भन्न मात्रै मैले खोजेकी हुँ। ठिकै छ, केही छैन। अब कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
सम्पूर्णलाई के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतहरूलाई सुन्नुहोस्। तपाईँहरूले माया गर्नुभयो भने नि एउटा शिव कार्की मात्रै नभएर सम्पूर्ण नेपाली स्रष्टाहरूलाई बाँच्ने हौसला मिल्नेछ। अहिले नेपाली कलाकारको एकदम दयनीय अवस्था नै छ, त्यसमाथि झन् हामी जस्तो स्ट्रगल गरिरहेको मान्छेहरूलाई त एकदमै गाह्रो छ। त्यो अवस्था पनि यदि यहाँहरूले माया गरिदिनु भयो, यहाँहरूको माया पाइराख्यो भनेदेखि त्यो अवस्थाबाट पनि सायद हामी बच्न सक्छौँ। म शिव कार्कीको गीतलाई मात्र सुन्नुहोस् पनि भन्दिनँ, शिव कार्कीले जस्तो गाउँछ तपाईँले राम्रो भए राम्रो सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, नराम्रो भए नराम्रै भनिदिनुहोस्, म त्यसलाई सुधारेर लानेछु। तर जति पनि नेपाली गीत सङ्गीतहरू छन् तीमध्येका राम्रा गीत सङ्गीतहरूलाई छानेर सुन्नुहोस् र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, यही नै भन्न चाहन्छु।
यदि तपाईँले उत्कृष्ट गीत सङ्गीत दर्शक श्रोतामाझ पस्किनुभयो भने तपाईँको नै खोजी हुन्छ, यो चाहिँ विचार पुर्याउनु होला। तपाईँलाई धन्यवाद।
Thank you.
Good morning नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक हुनुहुन्थ्यो शिव कार्की। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि गुड मर्निङ नेपालमा हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि हामीलाई आज्ञा दिनुहोला। टेलिभिजन हेर्दै हुनुहुन्छ, यसपछि पनि तपाईँले लगभग धेरै बेरसम्म विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतबाट मनोरञ्जन लिन सक्नुहुनेछ। आजलाई भने हामीलाई आज्ञा दिनुहोला, फेरि भेटौँला है त। नमस्कार।